आफै मुछिएका, सामाजिक सञ्जालमा आफै रमाएका रङ्गिएका पात्रहरूलाई खडा गरेर ल्याएर हाम्रा विरुद्ध प्रयोग गर्न खोजियो। त्यसैको एउटा क्लाइमेक्स हो। अब मुद्दा थप्दै थप्दै लाने, कसरी हुन्छ यसको आवाज बन्द गर्ने खेल थियो। त्यसक्रममा यदि यो आज चाहिँ सम्मानित सर्वोच्च अदालतले यो वैयक्तिक गोपनीयताको हकका नाममा जुन तथाकथित लफडावाला कानुन ल्याएर व्यक्तिगत आफैले सामाजिक सञ्जालमा लेखेर आफै सेयर गरेको कुरालाई ल्याएर ती मान्यज्यू जसको बारेमा आयो उहाँ पो भिक्टिम हुनुभयो। ती मान्यज्यू जो राज्यले विधि विधान बनाउन पठाएको हो, राज्यको हामी तपाईँ हाम्रो ट्याक्सबाट उहाँले तलब खानुहुन्छ, उहाँलाई दामी उहाँ पो पीडित हुनुभएको थियो। ती मान्छेलाई होस्टाइल गराएर, ती मान्छेलाई चाहिँ बदनाम गराएर आफै चाहिँ फाइदा लिने पात्रलाई खोजेर ल्याएर जसरी प्रयोग गरियो हाम्रा विरुद्ध, यदि यो सम्मानित अदालतले आज हस्तक्षेप नगरेको भए भोलिदेखि विरोधी हरेक मिडियाका क्यामेरा जफत हुन्थे, ल्यापटप जफत हुन्थे, छापाखाना जफत हुन्थे र पत्रकारहरूले जेल भरिन्थ्यो। यो बाटो खुल्थ्यो। आज यसमा एउटा ब्रेक लागेको छ। राज्यको एउटा निरङ्कुशता जङ्गली तन्त्रमाथि एउटा कानुनी हस्तक्षेप सम्मानित अदालततर्फबाट भएको छ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू आज एक नभएको भए, यो एकता नरहेको भए हामीमाथि अरू प्रहार हुनेवाला थियो, हुन्थ्यो नै। म 5 दिन हिरासतमा बसेँ। म लागु औषध कारोबारीहरूसँग ग्रुपमा मलाई समूहमा राखेर सुताएर कोहीसँग भेट्न नदिएर, वकिलहरूसँग मेरा कानुनका परामर्शदाताहरूसँग छलफलै गर्न नदिएर, सम्पर्क आउन नदिएर जसरी चाहिँ आवाज बन्द गरेर हतोत्साही गर्ने र यस्तै रहेछ। म अबदेखि आइन्दा बाबा लेख्दिनँ भनेर कलम कान समात्ने स्थिति उत्पन्न गर्न खोजिएको थियो। म 16 वर्षको उमेरदेखि 9 कक्षा पढ्दादेखि यो पत्रकारितामा छु। मैले हारेको छैन, म हार्दिनँ र तपाईँहरूको साथ सहयोग रहेकोसम्म म अझै लडिरहन्छु। किन म नमरेसम्म मैले देखेको कुरा लेख्न छोड्दिनँ। यस्ता अडचनहरू मैले सङ्कटकालमा झेलेँ। पञ्चायतकालमा म नौ कक्षा पढ्दा पढ्दै जेल बसेको छु। 46 सालको परिवर्तनमा जेल बसेको छु। 62 63मा पनि म जेल बसेको छु। सङ्कटकालमा पनि थुप्रेको छु। किनभने मैले विशुद्ध सत्ताका गल्तीहरू उजागर गरे बापत मैले यो सजाय भएको हो। मैले लेखेको कुरा के गल्ती साबित भयो? तपाईँहरू हेर्नुहुन्छ, हामीले लेखेका कुराहरू, जनआस्थाले लेखेका कुराहरू, गौरीबहादुर कार्कीको छानबिन रिपोर्ट दबाइएको थियो, त्यो कसैलाई चित्त बुझेन बाहिर ल्याएको कुरा। त्यसपछि धेरै घटनाक्रमहरू छन्, ती कसैलाई चित्त बुझेको छैन।
जस्तै किशोरजी, भित्र प्रहरी प्रशासनले कस्तो व्यवहार गर्यो?
भित्र शास्ति दियो भन्ने कुरा के हो त? शास्ति भने कुटपिट भएन मलाई, मानसिक तनाव। सबभन्दा ठुलो कुरो पत्रकारलाई एउटा पन्छीलाई पिँजडामा ल्याएर थुन्यो भने के हुन्छ? स्वतन्त्रता हनन भएन,
कुनै किसिमको मानसिक टर्चर त्यस्तो केही भएको थियो सोधपुछको क्रममा या केही?
सोधपुछै भएन, बयानै भएन, वकिलहरूसँग पनि बयान भएन। यो त लगेर थुनेर जति सकिन्छ 25 दिन थुन्ने, त्यसपछि अरू मुद्दा थप्दै जाने थप्दै जाने र कुहाइदिने, यो खेल थियो।
तपाईँलाई समाचार लिएर आइयो, त्यस पश्चात तपाईँको सञ्चार गृहमा जसरी कम्प्युटरहरू नै उठाएर ल्याइएको अवस्था थियो नि, यो चाहिँ शाही
धन्यवाद भन्नु न, धन्यवाद भन्नु, सबैलाई धन्यवाद भन्नु, न्यायालयलाई धन्यवाद भनौँ न।
यसो गरौँ न, सुन न साथीहरू, तपाईँहरू जनआस्थाको कार्यालयमा आउनु
कालमा चाहिँ कस्तो थियो? तपाईँ त अनुभवी मान्छे हुनुहुन्छ, पञ्चायत कालमा कस्तो थियो अलिकति बताइदिनुहोस्।
होइन, यस्तो तपाईँले बुझ्नुहुन्छ नि, छाप मलाई पक्रेको होइन, त्यो सुरुवात हो, त्यो न्यु हो होइन।
होइन, त्यहीँ कुराकानी गरौँ न।
अफिसबाट घरबाट डिभाइस लानुपर्ने, केटाकेटीको ल्यापटप लानुपर्ने केही जरुरत छ? छ। त्यो कम्प्युटर निर्दोष होइन, हाम्रो हातबाट सूचना सम्प्रेषण हुने ठाउँ होइन। त्यो सबै किन लगियो भन्दाखेरि सूचना कसले सम्प्रेषण गर्दैछ, कसले सूचना दिन्छ, के के प्रमाण छ भनेर सुकुटीमा गएर चाहिँ 2 महिनापछि पनि डिभाइस कब्जा गरिएन। धेरै कुरा त्यहाँ छन्, अहिले मैले धेरै भनिनँ।
अब यो अर्को मुद्दा, उपसभामुखको अर्को मुद्दा परेको पनि चर्चा छ।
भाइ, तपाईँलाई अर्को मुद्दा पनि लगाइएको भनिएको छ,
उहाँले गत बुधबार जनआस्थामा छापिएको जुन समाचार छ उहाँ सम्बन्धी फोटो छापिएको छैन है, फोटो छ हामीसँग, छापिएको छैन, तर
फोटो चाहिँ छ, यथास्थिति नै छ।
छ फोटो छ। त्यो छापिएको कुरा लिएर उहाँले खण्डन पठाउनु भएको छ जनआस्थाको इमेलमा बुधबार नै। त्यसको लागि बुधबारको छापिनको लागि बुधबारै आउनु पर्यो, उहाँको लागि भनेर छुट्टै आइतबार पत्रिका छुट्टै छाप्ने कुरा हुँदैन, प्रक्रिया हुन्छ। बुधबार छापिएपछि फेरि यो भनेको त फेरि अर्को प्रक्रिया हो।
राज्य तपाईँमाथि प्रतिशोध साधिरहेको छ।
फेरि प्रेस काउन्सिलमा उजुरी परिसकेपछि प्रहरीले छुट्टै उजुरी लिन मिल्ने हो र?
प्रेस काउन्सिलमा पनि परेको छ, हामीलाई सिधै इमेल पनि आएको छ। उहाँको प्रतिक्रियालाई हामी ठाउँ दिन्छौँ, उहाँको भनाइलाई हामी ठाउँ नदिने होइन।
साथीहरू, आज एउटा जित भयो।
एउटा अन्तिम।